भर्खरै केटो छ, कहीँ सुतेर देशलाई राम्रो गराउँछ भनेर राजाको महेन्द्रको जन्मोत्सवको दिन फुटेको केपी ओली हो।
यसको भविष्य कर्णधार हो।
14 वर्ष 6 वर्ष कटाएर उसलाई सुध्री भनेर अझ
6 वर्ष कटाएर शूद्र भनेर
सुध्रिहाल्नु भएछ नि त,
उसलाई पुगेको छैन,
सुध्रिहाल्नु भएछ नि त, राम्रो
अर्को 6 वर्ष, अर्को 6 वर्ष कैद हुनुपर्छ।
अब
आफै सुध्रिनु भयो।
उहाँ यस्ता माफियाहरूलाई होइन, एनसेलको जब काण्ड आउँछ केपी ओलीले मिना गर्ने भन्नुहुन्छ, जब माडेहरूको कुरा आउँछ अनि विद्युतको कुरा आउँछ अनि उनीहरूलाई छोडिदिने भन्नुहुन्छ।
अब थाहा कसरी भयो भन्दाखेरि म 70 वर्ष भएँ, ऊ 73 वर्ष भयो
यस्तो हो त
हजुर हजुर,
है। अहिले जस्तो मिडिया छापछाप थिएन, त्यही बेला गोर्खापत्र र रेडियो नेपाल हो।
थिएन हो त।
गोर्खापत्र।
त्यसैले धर्म ढकाल काट्यो रे भन्ने सुने झापामा, के अरे झापामा धर्म ढकाल काट्यो रे भन्ने सुनेको। कसले काट्यो अब त्यति बेला सानै थियौँ है। धर्म ढकाल काट्यो, जहाँ खायो त्यहीँ अगेको, जसले पढायो त्यसैलाई मारेको।
ए
ए भनिरहेछन् नि
अहिले दुर्गा प्रसादले भनेको छैन, यो ध्रुव सत्य कुरा हो, ध्रुव सत्य कुरा हो।
एकदमै। दुर्गा प्रसादले जुन भन्नुभएको छ,
अरू बौला जे भए पनि उसले अहिले बोलेको कुरा यो ध्रुव सत्य हो। ल।
हामी नेपाली अत्यन्त पीडामा छौँ। हाम्रो देशले निकास कहिले पाउँछ? अब हाम्रा युवा सर्कल भाइ बहिनीहरू जति जम्मा विदेशमा जाने, आज चाहिँ उनीहरूको विवाह भइराखेको छ, एक हप्तापछि 5 दिनपछि अन्त जानुपर्ने।
यस्तो रहेछ नि त बुवा,
कन्टेन्ट राम्रो छ उहाँको।
25,000 तलब लिएर छोराछोरी पढाउने कि अनि यहाँ बालबच्चा पढाउने कि अब के गर्ने उहाँहरूले 25-30 हजार तलब लिएर?
बालबच्चा पढाउने कि उहाँहरू सबै पीडामा हुनुहुन्छ, उहाँहरू पनि लाइनमा हुनुहुन्छ विदेश जान। अब 5 वर्ष देश सुध्रिएन भने अब आएर 84मा हामीले परिवर्तन गर्न सकिएन, उहाँहरूको तलब 50,000 गर्न सकिएन भने कोही पनि नेपाल बस्नेवाला छैन, त्यसले पुग्दैन।
त्यही त,
उहाँको छोराछोरीलाई पाल्न पुग्दैन, उहाँको छोराछोरीलाई फिस तिर्न पुग्दैन, खाना लाउन पुग्दैन, अनि आफ्ना विभिन्न योजनाहरू हुन्छन्, योजना हुन पुग्दैन। जहाँ 20,000ले उहाँहरू रात दिनै ड्युटी गर्नुभएको छ। यो राज्यले अत्यन्त निरीह गरेछ। उनीहरू अर्बौँ रुपियाँ भ्रष्टाचार गरेर देश गुम्ल्याएर उनीहरू बस्ने। हाम्रा आदरणीय चाहिँ हाम्रा चाहिँ सबै अब राष्ट्र सेवकलाई यसरी उनीहरूले न्यूनभन्दा न्यून तलब दिएर एउटा अत्याचार गरिरहेको छ। यसको पनि रास्वपा एकदम खुलेआम विरोध गर्छ र आगामी निर्वाचनमा हामी दुई तिहाई लिएर आएर देशलाई सुशासन, पहिलो भनेको शिक्षा निशुल्क, दोस्रो स्वास्थ्य, स्वास्थ्य र शिक्षा यदि निशुल्क हुने एजेन्डा ल्याउँदैन भने म पनि रास्वपा मान्दिनँ। फेरि साथीहरू यसै यो एउटा एजेन्डा भएन भने मैले रवि लामिछानेज्यूलाई तपाईँ आउट भनेर पठाइदिन्छु। शिक्षा र स्वास्थ्य निशुल्क भयो भने हाम्रो 80% रोग त्यत्तिकै निको हुन्छ, निको हुन्छ। तर ल्याउनु त यिनीहरू शिक्षा र स्वास्थ्य निशुल्क ल्याउनु पर्यो भनेर म अस्ति हाम्रो दुई नम्बरको सांसदज्यू पनि भेट भयो, अर्थमन्त्री राजेन्द्र पाण्डे।
84सम्म पक्का हुन्छ। हजुर,
त्यहाँ एउटा कार्यक्रम थियो पुलिस म गएको थिएँ, सुरेन्द्र पाण्डे।
राजेन्द्र पाण्डे कि सुरेन्द्र पाण्डे?
अनि मैले सुरेन्द्र पाण्डेलाई सोधेँ, एउटा कार्यक्रममा बस्नुभयो, अनि उहाँले
अलि यता आएर बोल्नु न बिचरा उहाँले।
प्रसङ्ग
बोल्दा
प्रसङ्ग होइन, म टोक्दिनँ, उहाँहरू त हामीहरूको सुरक्षामा बस्नु, उहाँहरूलाई पनि पीडा छ। अनि मैले उहाँलाई सोधेँ, अर्थमन्त्री पनि हुनुहुन्छ,
अलि उता
उहाँले एउटा प्रश्न के गर्नुभयो भनेदेखि
यहाँ त फेरि बिचौलियाहरू लाग्यो।
तपाईँहरूले यहाँ एउटा कार्यक्रम गर्दै हुनुहुँदो रहेछ, एउटा विद्यार्थीहरूलाई त्यहाँ तपाईँहरूले एउटा पुरस्कार दिने अथवा एउटालाई इन्जिनियर डाक्टर पढाउने कार्यक्रम ल्याउनुहोस् भन्नुभयो मन्दिरमा। अनि मैले त्यति बेला बोल्न लागेको थियो, बोल्न मन लागेको थियो, अनि उहाँ निक्लिएन। अर्थमन्त्रीज्यू, तपाईँको सरकार अहिले दुई तिहाईको सरकार छ, शिक्षा र स्वास्थ्यमा तपाईँको के छ भिजन? तपाईँ अर्थमन्त्री भइसकेका मान्छे भनेपछि होइन, त्यस्तो खास भिजन त छैन, परिवर्तन गर्नुपर्छ। के परिवर्तन? एक वर्षको बच्चाले झोला बोकेर कोप्रो भइसक्यो ढाड, उद्योग धन्दा जम्मै बेचिसक्नुभयो, एमए पढ्दाखेरिमा एउटा फ्युज हाल्न जान्दैन, हाम्रो शिक्षा यस्तो छ। र शिक्षा र स्वास्थ्य कहिले निःशुल्क गर्नुहुन्छ भन्दा त्यो त सम्भव छैन। ए सम्भव छैन, अब सम्भव छैन। हामी युवाले, अब म त युवा त होइन, युवाको जोस मसित छ, अब हामी निःशुल्क गरेर देखाइदिन्छ भनेर भन्दाखेरि अन्त उहाँले भन्नुभयो, कसरी भन्नुभयो, यो 884 जना भेडा बाख्रालाई हटाइहालौँ त, 77 जिल्लामा 77वटा सांसद अनि 15वटा मन्त्री, त्यो मन्त्री कस्तो विज्ञ, स्वास्थ्य, अर्थ, सिँचाइ होइन, विभिन्न किसिमका सक्षम भएका इमान्दार, अहिले जस्तो कोटा आएर काङ्ग्रेसलाई यतिवटा, माओवादीलाई यतिवटा, एमालेलाई यतिवटा, यतिवटा न्यायाधीश एमाले, यतिवटा माओवादी, यतिवटा काङ्ग्रेस, भागभन्डाको राज्य हो यो। लैजाउन सक्षम। अरू मुलुकमा के सुनिन्छ, के सुनिन्छ अरे भनेदेखि जहाँसुकै पनि एउटा विज्ञलाई लिएर जानुपर्ने, इन्टरभ्यू लिएर एउटा मुखियालाई जाहेर खान 4वटा परीक्षा पास गर्नुपर्ने, अनि 60 वर्षभन्दा खाना नपाउने, यिनीहरू कोही रियाल चलाउने, कोही उखान टुक्का चलाउने। रियाले र उखान टुक्काले कहिले बन्छ देश? उखान टुक्काले देश बन्छ? देशलाई टाट पल्टाएर आज हामी जस्ता चाहिँ मान्छेलाई, नातिलाई एउटा डक्टर पढाउनु पर्यो भनेर म 78 वर्षको मान्छे पनि गाई पालेर गाई दुहुन्छु। लेट भइसक्यो, 4वटा गाई छन्, दुईजना पनि फोन आइसक्यो। अब राष्ट्रको निम्ति पनि केही गर्नै पर्यो होइन। र यसरी म शिव पण्डित, घर ज्योतिनगर, विकल्प खोजेको 2051 गिरिजाले काङ्ग्रेसलाई खाल्टामा हालेपछि विकल्प खोजेको है, विकल्प खोजेको 114 काङ्ग्रेसलाई खाल्टामा हालेपछि माओवादी जन्माउनु पऱ्यो। त्यो गिरिजा हो, गिरिजा त्यसको सबभन्दा राष्ट्रघाती गिरिजा, त्यसपछि यो केपी ओली। सेरे त बरु बोल्दैन।
अनि अहिले विकल्प पाउनु भयो त?
विकल्प पाएर 79मा ज्योतिनगरमा काङ्ग्रेसदेखि अरू बिउै छैन, त्यहाँबाट एलाउन्स गरेर हात ठड्याएर बोल्ने मान्छे म जिता बरालजी जाँदाखेरि।
तपाईँले मात्रै विकल्प देख्नुभयो कि तपाईँका सन्ततिले पनि विकल्प देख्दैछन्?
हाम्रो सबै सन्ततिहरू हाम्रो त्यहाँ अब पश्चिम चितवन
म पनि पश्चिम चितवनकै मान्छे हो, त्यही भएर तपाईँलाई सोधिरहेको छु मैले प्रश्न।
वडा नम्बर 26मा 365 हाम्रा शुभचिन्तक छन्। यत्तिकै लाइन हुनुहुन्छ, आउनुहोस् आउनुहोस् भन्न भनेर अपनत्व बनाउनलाई होइन। अनि हामी अब त्यसमा पनि अब हामी सजग हुन्छौँ र हामी अब आउने चुनावमा 84मा हाम्रो वार्ड हामी पुरै घन्टीमय बनाउँछौँ। साथै नेपालभरिमै हामी के गर्छौँ त, देश नै घन्टीमय बनाउँछ। यसमा विकल्प छैन। कति दिन सुन्छ छोड अदालत, जिल्ला अदालत अझै छोड्नु, अझै लैजा 77 जिल्लामा, 5वटा जिल्लामा त किन लान्छौ, 5वटा जिल्लामा त किन लान्छौ रवि लामिछानेज्यूलाई? तिमीहरूका चाहिँ उहाँ तिमीहरूका 14 करोडको काण्ड आउँदाखेरिमा 3 महिना लुकेर त्यो मास्टरी भने 3 महिना लुकेर आएर एकै दिन आएर हाजिर भएर 10 लाख रुपियाँ दिँदाखेरिमा उद्वेलले सफाइ पाउने, यहाँ चाहिँ बिना प्रमाणको मान्छेलाई लिएर आएर यहाँ फका दिएर यत्र साथीहरू हाम्रा अब जनपथ प्रहरी विभिन्न ओहदाका साथीहरूलाई दुःख दिएर हामी जस्ता 80 वर्षको बाबालाई पनि के होला त रविको भनेर पोखरा गइयो, काठमाडौँ गइयो, उहाँ भैरवा गइयो, अहिले चितवनमा पनि अब हामी हरेक दिन हिजो पनि आइरहेको थियो बिहान त्यहाँ 9:30 बजे ग्लोबल ब्याङ्कमा बाटो उहाँलाई लिएर भेटेर है। र यसरी हाम्रो दर्दनाक छ हजुर हाम्रो देशको अवस्था। 51बाट काङ्ग्रेसले खाल्टामा हालिदिएपछि विकल्प खोज्ने, भोट त अन्त छैन हजुर, त्यही हाल्ने। अब जाने कहाँ, कि माओवादी, कि एमाले, कि राप्रपा, कि मधेसवादी, अरू त छैन। मैले हरेक ठाउँमा भन्थेँ खायो काङ्ग्रेसले देश खायो, 114 को काङ्ग्रेसलाई खाल्टामा हालिदिएपछि खायो, माओवादी ल्याउनु पनि यो हो, 17,000 मारे पनि काङ्ग्रेसलाई हो।
त्यो मोबाइल राख्नु है कुल्चेला फेरि।
त्यसो भएर अब कहिल्यै पनि राम्रो चिजलाई राम्रो भन्न सक्नुपर्छ हजुर है। यसरी एउटा व्यक्तिलाई राज्य लागेर राम राम राम। हजुर हजुर, गगने त कैलाश सिर्यो या त्यो विदेशी मान्छे यहाँ आएर पत्रकारिता गरेर त्यो एउटा फोटोकपी निकालिदिँदो रहेछ र गगनेलाई दिँदो रहेछ। गगने चाहिँ गरेर उफ्रिएर हेर्नु कि 3 महिनासम्म प्रमाण छ भन्दै त्यो फोटोकपी देखाएर नाटक गर्यो। मैले मैले गगनेको 63-64को आन्दोलनमा किर्तिपुर बस्थेँ। त्यति बेला म टिचरै थिएँ। अनि त गगनको भाषण भनेपछि खाँदैको थाल यसरी फालेर अनि गगने हठात सुन्न जाने हो। ओहो, यसले त देशलाई बनाउँछ क्या अरे?
त्यो मोबाइल चाहिँ खोलिदिइहाल्नु नि।
होइन, हरा किनौँला हजुर, नआउने नआउने लानुहुन्छ, केही पिर छैन, यसलाई चिन्तै छैन हजुर है भनेर त्यसो भन्दै आएको नेता है। मैले गगनलाई युवा भनेर मान्थेँ पनि, राम्रै कुरा पनि गर्नुहुन्थ्यो। तर अहिले जुन सदनमा उहाँले अभिव्यक्त दिनुभयो नि है, जुन एउटा युवा सर्कल भनेर हाम्रो सभापतिजीले पनि त्यहाँ घन्टीको उम्मेदवार उठाइदिनु भयो, नत्र गगने सगने सबै पाखा लाग्थे। यो पनि युवा सर्कल हो, यसलाई लाने भनेर चाहिँ छोडिँदाखेरिमा आज त्यही गगने फेरि हाम्रो लागि बिख भयो। गगन, अब तिमी हाम्रो यो क्षेत्रमा आयो भने मैले त गगनको हाम्रो यहाँ शक्तिखोरको अहिले उठ्नु भएको थियो नि त, श्रेष्ठ के जितनारायण श्रेष्ठलाई म चिन्दछु कि बलबहादुर श्रेष्ठ हो उहाँको बुवाको नाम। म त्यही क्षेत्रमा कालिका पनि 10 वर्ष पढाएँ काउलेमा। अनि मैले भने तिमी जितनारायण होइन भाइ, तिमी हार नारायण हो। तिमी रासपामा आएको भए साँच्चै नै जितनारायण हुन्थ्यौ। काङ्ग्रेसको त्यही चाहिँ अब पार्टीमा आएपछि तिमी हार नारायण हो भनेर मैले पहिले त्यति बेलै वक्तव्य दिएको हो है। र यसरी आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी धेरै पीडामा छौँ। यो पीडा अब हाम्रो हजुर,
अनि प्रचण्ड अहिले सुध्रिया हुन्, प्रचण्ड सुध्रिया हुन् अहिले।
अब प्रचण्डजीको कुरा गर्दा
आजको भाषण हेर्नु है, हेर्नु होइन संसदको।
आजको त हामी दिनभरि यहीँ छौँ, अब हेरिया छैन है।
आज नि रविको बारेमा बोले हन् बेसरी।
होइन, उहाँले रविको बारेमा बोल्नु भएको छ। एउटै कुरो के भने उहाँले अब प्रचण्डजीले रविलाई खोला फाइल मेरो मान्छे परे पनि पर्छ भनेर निर्देशन दिएको हुनाले केपी ओली र त्यो नाइके भ्रष्टाचारको नाइकेलाई सादा प्रहरी त पठाएकै हो क्या रविले।
आज नि भन्नुभयो रवि र म हटेर भ्रष्टाचारी उ भयो भनेर।
अनि कोइनाले त्यहाँ भित्तोमा गर्छु भनेर हुँदैन हजुर। जम्मा 20 सिटको, जम्मा 21 सिटको,
भन्नु न बा, राष्ट्रिय भाउजू भन्नु के?
जम्मा
राष्ट्रिय भाउजू भ्रष्टाचारको सबैजना नायक त राष्ट्रिय भाउजू हो नि त।
राष्ट्रिय भाउजू,
हो, त्यसो भन्नु, नाम तोकेर भन्नु।
राष्ट्रिय भाउजूलाई जब जेल हाल्ने भन्ने कुरा भइसकेपछि राता राता वा तिम्रो पनि खैरियत छैन नानी, म पनि अब बुढो भइसकेको मान्छे, यत्रो राष्ट्रले केपी बा केपी ओली बा ओली बा भन्छन्, केपी बा केपी बा भन्छन्, जेलमा पो जानुपर्ने भयो, अब दुई तिहाई मिलेर अब यसलाई रविलाई अब यसलाई खोरमा हाल्नु पर्ने भयो भन्ने त्यत्रो षड्यन्त्र गरेर एकै दिन त्यसरी चाहिँ दुई तिहाईको रातारात त्यसरी गरे।
कसरी खाइदिएछ यहाँ? भ्रष्टाचार भए भन्नु, केपी बा होइन, भ्रष्टाचार भए।
होइन, उहाँ त भ्रष्टाचारको नायिके त मैले भनिसकेँ है, उहाँ भ्रष्टाचार गर्दिन पनि भन्ने अनि गर्न प्रोत्साहन गर्ने र सबभन्दा देशको बढी मात्रामा भ्रष्टाचारहरू केपी ओली नै हुनुहुन्छ, यसमा दुई मत छैन। खोला नालाहरू बेच्ने त अब काङ्ग्रेस नै हो, त्यसपछि अरू पार्टीहरूले पनि त्यहाँ अब दिनुभयो सहमत।
कल कारखाना पनि बेचे त्यसैले हो।
कल कारखाना पनि अब
कहाँ नदी नाला मात्र बेचेर हुन्छ, कल कारखाना कसले बेचे? त्यसैले चाहिँ बेचे हो नि, होइन र?
तिनीहरूले बेचेका,
काङ्ग्रेस एमाले नै हो अब सबै अरू कोही पनि होइन, काङ्ग्रेस एमाले हो।
तिनीहरूले नै बेचेका हुन्। आज जनकपुर चुरोट कारखाना कता गयो, भिरगुडी कारखाना कता गयो, हामीले लगाउने जुत्ता कारखाना कता गयो, हामीले लगाउने चाहिँ हेटौँडा कता गयो।